नमस्कार, यो हो माउन्टेन टेलिभिजन, म रामकुमार। कार्यक्रम हो मेची महाकाली। पूर्वी नेपालको मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मको खबर समेटिएको तपाईको लोकप्रिय कार्यक्रम मेची महाकालीमा हामी जिल्लाका अनौपचारिक र राजनीतिभन्दा फरक न्युजहरू प्रस्तुत गर्छौं। यस्ता न्युजले समाज परिवर्तनमा सहयोगी भूमिका खेलिरहेको हुन्छ। कार्यक्रममा उठान भएका समस्या समाधानका लागि स्थानीय र राष्ट्रिय स्तरमा पहल पनि हुन्छ। स्थानीय प्रयासमा गाउँठाउँ फेरिएको नमुना अनि समाज परिवर्तनका लागि भएका प्रयासहरू कार्यक्रममा देखाउँदै आएका छौं। आजको मेची महाकालीमा हामी वसन्त पञ्चमीका अवसरमा बालबालिकालाई अक्षर लेख्न सिकाइएको पाल्पाको रिपोर्ट प्रस्तुत गर्नेछौं। रूपन्देहीमा सडक निर्माण अलपत्र परेको छ। बैतडीमा म्याद नागेका अखाद्य पदार्थको बिक्री बढेको रिपोर्ट देखाउनेछौं। पर्वतमा बाजा बजाउन थालेपछि महिलाहरू काँप्छन्, हामी रिपोर्ट प्रस्तुत गर्नेछौं। म्याग्दीमा सुधारिएको चुलोले समाजमा परिवर्तन आएको छ र वातावरण जोगिएको छ। बर्दियाका किसानहरू भने जडीबुटी खेतीमा लागेका छन्। बाँकेमा सुन अभाव भएपछि एक तोलामा 2000 रुपियाँ बढी तिर्नु परेको रिपोर्ट प्रस्तुत गर्नेछौं। सरकारवाला निकायहरू अरूलाई धारे हात लगाइरहँदा कञ्चनपुरमा वन तस्करलाई भने हाइसन्चो भएको छ। र म्याग्दीमा बौद्धिक रूपमा अपाङ्गता भएका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन बौद्धिक अपाङ्ग स्रोत कक्षा सुरु भएको रिपोर्ट प्रस्तुत गर्नेछौं। मेची महाकाली सुरु गरौं पाल्पाको रिपोर्टबाट। पाल्पामा वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी बालबालिकालाई अक्षर चिनाएर मनाइएको छ। विद्याकी देवी सरस्वतीको मन्दिरमा गएर पूजा आजा गर्दै मन्दिरमै अक्षर चिनाउने काम भएको हो।
नेपालकै पहिलो पुस्तकालयका रूपमा परिचित धवल पुस्तकालयमा सामूहिक रूपमा बालबालिकालाई कालो पेटीमा अक्षर लेखन शुभारम्भ गरेर श्री पञ्चमी मनाइएको छ। सदरमुकाम तानसेनका करिब 50 बालबालिकालाई वसन्त पञ्चमीको अवसरमा बाह्रखरी लेखाइएको थियो। बालबालिकासँगै आएका अभिभावकले हात समातेर कखरा लेखाएका थिए। श्री पञ्चमीको दिन अक्षर शुभारम्भ गराए बालबालिकाले राम्रोसँग अध्ययन गर्ने, सरस्वतीले विद्या दिने जनविश्वास छ। विद्यालयका बालबालिका कक्षामा अक्षर शुभारम्भका लागि बालबालिकाको भिड लागेको थियो। अक्षर शुभारम्भ कार्यक्रममा बालबालिकाले आफ्ना साहित्य तथा रचना विभिन्न किसिमका चित्र कोरेका थिए। वसन्त पञ्चमीको महत्व, पाल्पाको शिक्षा तथा साहित्यिक क्षेत्रमा धवल पुस्तकालयले खेलेको भूमिका लगायत विषयमा बालबालिकाहरूले बाल साहित्य सृजना प्रस्तुत गरेका थिए। साहित्यकार केशव चालिसेले वसन्त श्रवणको महत्वबारे जानकारी गराउनु भएको थियो। नेपालमा राणा शासन विरुद्ध चेतनशील आन्दोलनको रूपमा विक्रम सम्वत 1983 सालमा पुस्तक पढ्ने दलानको नामबाट पाल्पामा धवल पुस्तकालय स्थापना भएको थियो।
हो, कलिला मस्तिष्कमा नयाँ अक्षरको शुभारम्भ गर्न श्री पञ्चमी उत्तम दिन मानिँदै आएको छ। पाल्पाको धवल पुस्तकालय एउटा इतिहास बोकेको चेतनाको डाक मानिने पुस्तकालय पनि हो। अब रूपन्देहीको सडकको रिपोर्ट। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु भएको बुटवलको 6 लेन सडक बजेट अभावमा 4 वर्ष पुग्दा समेत अपुरो छ। वार्षिक 8 करोड रुपियाँ आवश्यक पर्ने सडक निर्माण आयोजनाका लागि सरकारले वार्षिक 4 करोड रुपियाँ मात्र रकम विनियोजन गरेका कारण निर्माणमा ढिलाइ भएको हो।
सड़क डिभिजन कार्यालय बुटवलका अनुसार नेपालमै उपत्यका बाहिर पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको नमुना सड़क निर्माण गर्ने उद्देश्यका साथ शुरू भएको 6 लेनको सड़क निर्माणमा ढिलाइ हुँदा स्थानीय बासिन्दाले शास्ति बेहोर्नु परेको छ। बुटवलको राजमार्ग चौराहादेखि गोल पार्कसम्म र अस्पताल चोकदेखि तिनाउ पुलसम्म करिब 4 किलोमिटर सड़कको चौडाई विस्तार गरेर 6 लेनको बनाउने कार्य शुरू भएको 4 वर्षमा करिब आधा मात्र काम भएको छ। 25 करोड़ रुपैयाँको लागतमा निर्माण हुने सड़क अहिलेसम्म करिब 50% मात्र काम भएको सड़क डिभिजन कार्यालय बुटवलले जनाएको छ।
पैसा अहिले चाहिँ बजेट पूर्ण रूपमा नआएको भए तापनि बजेट आउने आश्वासन मात्रै प्राप्त भएको आधारमा निर्माण व्यवसायलाई पनि काम गर्न हामी चाहिँ एकदम उहाँहरूलाई चाहिँ अगाडि बढाइराखेको छौँ। उहाँहरू पनि तत्परताका साथ अगाडि बढ्नु भएको छ।
सकभर हामी चाहिँ यस वर्ष पुरै बाटो कम्प्लिट गर्छौँ।
निर्माणका क्रममा खानेपानीको पाइपलाइन, बिजुलीका खम्बा, ढल निकासका लागि नाली तथा सड़क पेटी मर्मत लगायतका अन्य समस्या पनि रहेको सड़क डिभिजन कार्यालयले जनाएको छ। ढिलो गरी न्यून बजेट निकासा हुनु नै सड़क निर्माण तथा विस्तारमा ढिलाइ हुनुको प्रमुख कारण बनेको छ। राजनीतिक अस्थिरतासँगै बारम्बार सरकार परिवर्तन भइरहने कारण बुटवलमा निर्माणाधीन 6 लेनको सड़कको बजेट समयमै निकासा नगरिँदा 2 वर्षमा सम्पन्न हुने काठमाडौँ उपत्यका पछिको नमुना सड़क अपुरो बनेको छ।
सरकारले दिने बजेट हात्तीको मुखमा जिरा साबित भएको छ। त्यसैले 2 वर्षमा सम्पन्न गर्ने भनिएको 6 लेनको सडक निर्माण अवरुद्ध भएको छ। समयमै योजना सम्पन्न हुन नसक्नु नेपालको पुरानै चलन हो। अब बैतडीमा म्याद नागेका खाद्य पदार्थको रिपोर्ट। बैतडीमा म्याद समाप्त भएका अखाद्य वस्तु भित्रिने गरेको छ। सदरमुकाम लगायत ग्रामीण क्षेत्रका बजारमा म्याद समाप्त भएका सामग्री बिक्री वितरण जारी छ।
खाद्यान्न, पेय पदार्थ, चकलेट, बिस्कुट लगायत अन्य खाद्य वस्तु म्याद समाप्त भएका भेटिने गरेको उपभोक्ताले दावी गरेका छन्। खाद्य वस्तुमा मिसावट समेत भएको पाइएको छ। चामल, दाल, नुन लगायत अन्य वस्तुमा ढुङ्गा बालुवा भेटिने गरेको पनि पाइएको छ। प्रशासनले नियमित अनुगमन नगर्दा यस्ता अखाद्य वस्तु बिक्री वितरणको क्रम तीव्र भएको स्थानीय बताउँछन्। तराईका जिल्ला र भारतबाट आयात गरिने खाद्य लगायत अन्य वस्तु म्याद समाप्त भएका पुग्ने गरेको स्थानीयको गुनासो छ। तराईका जिल्लाका व्यापारीले म्याद समाप्त भएको अन्तिम अवस्थामा यस्ता वस्तु पहाडी जिल्लातिर पठाउने गरेको व्यापारीहरू बताउँछन्। भारतीय बजारबाट म्याद समाप्त भएका वस्तु तीव्र रूपमा जिल्ला भित्रिने गरेको छ। यहाँका व्यापारीले सामान खरिद गरेर ल्याउँदा गुणस्तर र म्याद नहेरी ल्याउने गरेकाले पनि गुणस्तरहीन वस्तुको बिक्री वितरण बढ्दै गएको हो। चेतनाको कमीले वा जानकारीको अभावले उपभोक्ताहरू पनि सामान खरिद गर्दा म्याद नहेरी खरिद गर्ने गरेका छन्। केही महिना अघि गुणस्तर कार्यालय धनगढी र जिल्ला प्रशासनको संयुक्त अनुगमन टोलीले सदरमुकामका केही पसलमा छापा गरेपछि ठूलो मात्रामा म्याद समाप्त भएका खाद्यवस्तु बरामद गरी जलाइएको थियो। चाडपर्वको समयमा वर्षको एकपटक बजार अनुगमन गरेर यस्ता अखाद्य वस्तुको बिक्री वितरणमा कुनै कमी नआउने स्थानीयवासी बताउँछन्। नियमित रूपमा बजार अनुगमन गर्न सके र उपभोक्ता स्वयं जानकार हुन सके मात्र अखाद्य वस्तुको बिक्री वितरणमा कमी आउन सक्छ।
हो, चाडबाडका बेला खल्ती तातो पार्न र जनताका आँखामा छारो मार्न प्रशासन अनुगमन गरेको देखाउँछ। बाँकी 11 महिना बैतडी जस्तो दुर्गममा अखाद्य, म्याद नआएको र सडे गलेको खाद्य पदार्थ बिक्री भएको हेरिरहन्छ, कुनै प्रतिक्रिया दिँदैन। बैतडीको रिपोर्टपछि मेची महाकालीमा ब्रेक।